बन्दुक पाकिस्तानतिर होइन भारततिर फर्काउनु पर्ने बेला भयो।
कलेजबाट आएकोलाई समातेछ यार।
ल भाइ, राम्रो जानुहोस् है। आज को हो त? मत लम्काइए, आँखा मत चम्काइए, क्योंकि नेपाली एक शेर की जैसे होता है। शेर की गरज जब होता है 10,000 चोटि पशुपतिमा आएर क्षमा पूजा गरे पनि तपाईँलाई देशभक्त नेपालीले माफ दिने छैनन्। जबसम्म त्यो च्यातचुत पारिँदैन हामी अन्तर्राष्ट्रिय अदालत पनि जान सक्छौँ।
बन्दुक बोक्ने गोर्खालीहरू हो। अब बन्दुक पाकिस्तानतिर होइन भारततिर फर्काउनु पर्ने बेला भयो। जम्मू काश्मीरमा बन्दुक बोक्ने गोर्खालीहरू हो। अब बन्दुक पाकिस्तानतिर होइन भारततिर फर्काउनु पर्ने बेला भयो। हजारौं वर्षदेखि हामीलाई हेप्ने दुश्मनहरूका विरुद्ध, हजारौं वर्षदेखि हामीलाई हेप्ने दुश्मनहरूका विरुद्ध मुटु फुट्ने गरी थर्काउने बेला भयो। जम्मू काश्मीरमा बन्दुक बोक्ने नेपालीहरू अब बन्दुक पाकिस्तानतिर होइन भारततिर फर्काउनु पर्ने बेला भयो। बन्दुकले पुग्दैन भने बम बनाउन थालौँ, बन्दुकले पुग्दैन भने बम बनाउन थालौँ, सेनाले पुग्दैन भने सेना थप्न थालौँ, बन्दुकले पुग्दैन भने बम बनाउन थालौँ, सेनाले पुग्दैन भने सेना थप्न थालौँ। हटी होइन डटी लड्ने नेपालीको बानी हुन्छ, हटी होइन डटी लड्ने नेपालीको बानी हुन्छ। 3 करोड जनता उठे दुश्मन भारत पानी पानी हुन्छ। 3 करोड जनता उठे दुश्मन भारत पानी पानी हुन्छ।
अब म यसको घोर भर्सना गर्छु। यो निन्दनीय घटना हो, किनभने देशको पक्षमा सीमाको बारेमा सरकार राख्नु आजको नवयुवाहरू, विद्यार्थी, मजदुर, किसान सबैको अधिकार हो र हाम्रो महान राष्ट्रको काला पानी लिपुलेख लिम्पियाधुरा जस्तो 374 वर्ग किलोमिटर भूभाग मिचेर भारतले एउटा नक्सा फर्जी रकमी वाहियात अत्यन्तै खतरनाक नक्सा बनाएको छ। आज हामीले त्यसलाई जलाउँदै पनि छौँ। अस्ति हामीले भारतीय दूतावास अगाडि प्रदर्शन पनि गऱ्यौँ। म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने हर देशभक्तले यो कदमको घोर भर्सना गरौँ। हामी शिरमा कफन बाँधेर माटो जोगाउनको निम्ति काला पानी मार्च गर्न पनि तयार छौँ। तपाईँलाई म भन्न चाहन्छु, यो देशभन्दा ठुलो कुरो केही पनि छैन। जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी mother and motherland are better than heaven. र मैले तपाईँलाई यति भनौँ, जर्मनका ठुला नेता कैसरले समेत प्रशंसा गरेको यो वीर गोर्खालीका सन्तानहरू न झुक्छन् न चुक्छन् र कसैले पनि निर्बाध रूपमा यो आवाज बुलन्द गर्न पाउँछ। यो अधिकारलाई म सम्मान गर्छु।
भर्खरै यो युवा मध्ये एकजनाले हत्या गरियो होइन, उहाँहरू जम्मा बानेश्वर समाजमा आफू यो प्रदर्शन गर्दै हिँड्छु भनेर माग राख्दै अगाडि बढिराख्नु भएको थियो। अचानक यो कुरा भयो, तपाईँहरूले युवाहरूलाई के भन्न चाहनुहुन्छ? के उहाँहरूले आफ्नो आवाज उठाउन पाउनुहुन्न?
एकदम पाउनुहुन्छ। म उहाँहरूलाई धन्यवाद दिन्छु, बधाई दिन्छु र यस्ता प्रदर्शनहरू देशैव्यापी हुनु पर्यो, तर व्यवस्थित हुनु पर्यो, सम्बन्धित ठाउँमा हुनु पर्यो र यसले राष्ट्रियतालाई मजबुत बनाउँछ। यो एउटा देशभक्तिको आवाज हो र देशभक्तिको आवाजलाई हामी सम्मान गर्न चाहन्छौँ।
के छ सम्बन्धित ठाउँ भनेको चाहिँ सधैँ माइती घरमा मात्र आएर उत्रिरहनुहुन्छ कि के छ?
होइन, सम्बन्धित ठाउँ भनेको आवश्यक पर्छ भने कालापानी पनि जानु पर्यो, खुकुरी र झन्डा लिएर जानु पर्यो।
अब कहाँ जाने विचारमा हुनुहुन्छ?
आज हामीले तपाईँहरू सबैलाई निमन्त्रणा छ, त्यो अनमोल स्विट अथवा अनमोल त्यो ब्याङ्केटभन्दा ठिक विपरीत यहाँ खुल्ला संसार भन्ने मिडियामा हामीले विषय विज्ञ परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ लगायतका व्यक्तिहरूको एउटा अन्तर्क्रिया गर्दैछौँ र यो वास्तवमै भन्ने हो भने मलाई बहुत आज खुसी पनि लाग्यो। देशलाई सङ्कट पर्दा सारा युवा र नवजवानहरू जुरुक्क उठ्नु भएको छ, स्कुलका भाइ बहिनीहरू, कलेजका भाइ बहिनीहरू सडकमा उत्रिनु भएको छ र म यस खालको निन्दा, यस खालको गिरफ्तारीलाई भर्सना गर्न चाहन्छु र उहाँहरूको अविलम्ब रिहाईको माग पनि गर्दछु।
पुण्यजी, यो तपाईँहरूको यो अभियान चाहिँ कहिलेसम्म रहनेछ?
यो जबसम्म भारतीय विस्तारवादले नेपालको लुटिएको जमिन फिर्ता गर्दैन, जबसम्म त्यो फर्जी, त्यो वाहियात किसिमको भारतले जुन अहिले नक्सा तयार पारेको छ, जबसम्म त्यो नक्सा सच्याउँदैन, जबसम्म त्यो च्यातचुत पारिँदैन हामी अन्तर्राष्ट्रिय अदालत पनि जान सक्छौँ, जान्छौँ, संयुक्त राष्ट्रसङ्घमा पनि जान्छौँ।
भारतले यो गल्ती सच्याएन भने के गर्नुहुन्छ तपाईँले?
र मैले तपाईँलाई भनौँ, हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले सर्वदलीय बैठक बोलाउनु भएको छ र त्यहाँ एउटा निर्णय आएको छ र सबै देशभक्तहरू यहाँ अहिले पार्टी नीति सिद्धान्त विचार कार्यक्रमभन्दा माथि उठेर हामी देशभक्त नेपाली भएर आफ्नो आवाज मुखरित गर्नुपर्छ।
अन्तिममा अन्तिम विकल्प के हो?
मिस्टर नरेन्द्र मोदीलाई म भन्न चाहन्छु, म हिन्दीमै भन्न चाहन्छु, अगर आपने माँ का दूध पिया है तो सामने आकर बात कीजिए, हाथ मत लमकाइए, आँखा मत चमकाइए, क्योंकि नेपाली एक शेर की जैसे होता है। शेर की गरज जब होता है, सियाल हुड़ा कहाँ भागता है वो पता नहीं चलता है। इसलिए अगर आपका हिम्मत है तो सामने आइए, आई टु आई कन्ट्याक्ट करिए। र म भन्छु, तपाईँले अब 1000 गाई दान गरे पनि, 10,000 चोटि पशुपतिमा आएर क्षमा पूजा गरे पनि तपाईँलाई देशभक्त नेपालीले माफ दिने छैनन्। मैले केवल सस्तो लोकप्रियताको निम्ति युट्युब सेलिब्रेटीको हिसाबले अथवा नेकपाको नेताको हिसाबले होइन, मैले सच्चा राष्ट्रभक्तको हिसाबले यो कुरा भनिरहेको छु।
यो घटनास्थलबाट प्रहरीले हाम्रो साथी गिरफ्तार गरेको छ, कसरी गर्नु?
हजुर हजुर, के भन्नु?
यो घटनास्थलबाट प्रहरीले साथी गिरफ्तार पनि गरिसकेको छ, कसरी रिहाई गर्ने, कसरी
एकदम छिटोभन्दा छिटो रिहाई हुनुपर्छ, तुरन्त तुरन्तै रिहाई हुनुपर्छ। युवा विद्यार्थीहरूको आवाज हामीले बुलन्द भएको हेर्न चाहन्छौँ। तपाईँहरू देशभक्त नेपाली हुनुहुन्छ भने अहिले तुरन्त तुरन्तै रिहाई हुनुपर्छ। म यही माग गर्न चाहन्छु, यही भन्न चाहन्छु।
तपाईँको अमूल्य विचारलाई धन्यवाद पुण्यजी।
Thank you so much.
Kalapani हाम्रै हो, कालापानी हाम्रै हो, लिपुलेख हाम्रै हो, लिम्पियाधुरा हाम्रै हो, लिम्पियाधुरा हाम्रै हो। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। मुखदर्शक सरकार खबरदार, मुखदर्शक सरकार खबरदार। राष्ट्रिय स्वाभिमान जिन्दाबाद, राष्ट्रिय स्वाभिमान जिन्दाबाद, राष्ट्रवादी केन्द्र नेपाल जिन्दाबाद, राष्ट्रवादी केन्द्र नेपाल जिन्दाबाद, संस्कार संस्कृति जिन्दाबाद।
माइती घरबाट काठमाडौँको राजधानीबाट नेपाली जनता उठ्दैछन्। सीमा आउनलाई हाम्रो धेरै टाढा छैन, हामी हिँडेरै हाम्रो सीमा पुग्नेछौँ, हिँडेरै हामी हाम्रो सीमा पुग्नेछौँ। खबरदार विस्तारवाद भारत अनि सँगसँगै यो भारतले गरेको अत्याचारलाई सहयोग गर्ने मौन बस्ने नेपालका राष्ट्रघाती नेता।
कलेजबाट आउँदैछु, भर्खर पढेँ, त्यही पनि आज समातेँ। भर्खर चक्रवर्ती कलेज यहीँबाट पढेँ आउँदै कि समातेँ घर जानु।
यता देखाउनु।
3 बजे त्यहाँ खुल्ला संसारमा है। त्यहाँ ल 3 बजे त्यहाँ खुल्ला संसार है। को हो आयोजक यसको?
भर्खर कलेजबाट आएकोलाई समातेछ यार।
ल भाइ, राम्रोसँग जानुहोस् है। आयोजक को हो तपाईँहरू?
हामी त भर्खर ल पढेर आउने।
को को नाम भन्नु त? अनि
त्यो जङ्गली सल्लाह समात्यो भयो।